नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारले अपेक्षित काम गर्न नसकेको प्रधानमन्त्रीको स्वीकारोक्ति। चौमासिक समीक्षामा पहिचान भएका समस्या दोहोरिन नदिने चुनौती। कर्मचारीका अस्थायी दरबन्दी सिर्जना गर्ने मन्त्रिपरिषदको निर्णयप्रति लोक सेवा आयोग असन्तुष्ट। अध्यक्ष मैनाली भन्छन्, प्रक्रिया नै असंवैधानिक। नेपाली बैंकलाई ऋण दिन विदेशी बैंकहरुले पत्याएनन्। अनुमति पाएको 8 महिनामा एउटा मात्र बैंकले भित्र्यायो 1.5 अर्ब। धनुषामा प्रशोधित भन्दै दूषित खानेपानीको व्यापार, मापदण्ड नपुर्याई भरिएका बोतल सिधै बजारमा, प्रशासन मुकदर्शक। र ए डिभिजन लिगमा हिमालयन शेर्पाको अपराजित यात्रा कायमै, फ्रेन्ड्स विरुद्ध सरस्वती युवा क्लबको जित।
प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दिन लगाएर सबै मन्त्रालयको प्रगति विवरण लिएका छन्। मन्त्रालयको कार्य प्रगति हुन नसकेकोमा प्रधानमन्त्री ओलीले आक्रोश समेत पोखेका छन्। विशेष गरी ओलीले काम गर्ने प्रक्रिया सुधार्न र अन्तर मन्त्रालय समन्वय बढाउन मन्त्रीहरूलाई निर्देशन दिएका छन्।
3 दिनसम्म मन्त्री र विभागीय सचिवहरूलाई राखेर प्रधानमन्त्री ओलीले आर्थिक वर्ष सुरु भएदेखिको प्रगति विवरण मागे, तर उनी सन्तुष्ट हुन सकेनन्। कुनै पनि आयोजना निर्माणमा हुने प्रक्रियागत त्रुटिलाई प्रधानमन्त्रीले सबैभन्दा ठूलो अवरोध ठानेका छन्। सार्वजनिक खर्चमा मितव्ययिता नभएको, कर्मचारीमा अनावश्यक विदेश भ्रमणको मोह देखिएको र विषयवस्तु नै प्रष्ट नभएका विविध शीर्षकमा ठूलो खर्च गरिएकोमा उनको असन्तोष देखियो। कार्यालय समयमा गर्न सकिने कामलाई अतिरिक्त समयमा गरेको देखाएर भत्ता खाने प्रवृत्तिलाई समेत प्रधानमन्त्रीले सुधार्न भनेका छन्। पुराना सवारी साधन मर्मत गरेर चलाउनको सट्टा नयाँ किन्न हतारिन नहुने र इन्धन खर्च पनि कम गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड छ।
पहिलो 4 महिनाको समस्या भनेको चाहिँ हामी कतिपय नयाँ कार्यक्रमहरू त विधि कानुन नियमावली निर्देशिका निर्माणमै लागेकै हो, अलिकति बढी समय त्यसमा लागेको। यद्यपि त्यो काम हामीले जेठ 15बाट सुरु गरेर असोज मसान्तसम्ममा सिद्ध्याउने भनेको थियो। कार्तिक 1 महिना हामीले सोचे अनुसार हाम्रो कार्यविधिहरू तयार गर्ने समय चाहिँ अलिकति पर सरेको हो। यो कार्तिक महिना त हामीले बुझ्न पनि सक्छौँ अलिकति हो, तर हामी मङ्सिर महिनाभित्र यी सबै पुरा गरिसक्छौँ।
संविधान अनुसार पुनरावलोकन गर्नुपर्ने कानुनका विधेयकलाई हिउँदे अधिवेशन अगावै संसदमा पेश गर्न समेत प्रधानमन्त्रीले सबै मन्त्रीहरूलाई निर्देशन दिएका छन्। यसअघि जनअपेक्षा अनुसार काम नभएको भनेर उठेका प्रश्नको प्रधानमन्त्रीले ओठे जवाफ दिने गरेको भए पनि यसपटक काम गर्न नसकिएको यथार्थलाई भने स्वीकारेका छन्।
यो सरकार बनेपछि यो सरकारको भिजन यो थियो भनेर क्याबिनेटले, त्यसका मन्त्रीले र उच्च पदाधिकारीहरूले बुझ्ने भाषामा त्यो पोलिसी दिएको भए त्यो लागू आफै हुन्थ्यो होला। त्यो केही थिएन। अब के देखियो भने ठुला ठुला कुरा गर्छौँ भनियो, तर नीतिगत तहमा, कार्यक्रमको तहमा चाहिँ खास केही बनेको थिएन। त्यसले गर्दा अहिले 9 महिनापछि आएर प्रधानमन्त्रीले सोध्नु परेको हो।
प्रधानमन्त्री ओलीले समस्याको पहिचान र काम हुन नसकेको यथार्थको बोध त गरेका छन्, तर आगामी दिनमा यी समस्या दोहोरिन नदिन कस्तो रणनीति अख्तियार गर्छन्, सरकारको प्रभावकारिता र उनको सफलता त्यसैमा निर्भर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेमन्त कटुवालका साथ रमेश धमला र सञ्जीव बगाले, काठमाडौँ।
सरकारले संघीय तहमा 46,000 दरबन्दी निर्धारण गरे पनि त्योभन्दा धेरै कर्मचारी केन्द्रमै कामविहीन बसेका छन्। भएका स्थायी कर्मचारीलाई नै काम दिन नसकेको सरकारले 4वटा मन्त्रालयमा अस्थायी दरबन्दी सृजना गरेर नयाँ भर्ना गर्दैछ। लोक सेवा आयोगले भने आफूसँग परामर्श नै नगरी दरबन्दी सृजना गरेको भन्दै असन्तुष्टि जनाएको छ।
संघीय सरकारले आफूसँग भएका कर्मचारीलाई प्रदेश र स्थानीय तहमा पठाउन सकेको छैन। दरबन्दीभन्दा कैयौँ धेरै कर्मचारी केन्द्रमै छन्। यस्तो अवस्थामा संघीय सरकारले थप अस्थायी दरबन्दी सिर्जना गरेको छ। मन्त्री परिषदले कृषि विकास, ऊर्जा, भौतिक पूर्वाधार र श्रम गरी चारवटा मन्त्रालयमा विकास आयोजनालाई तीव्रता दिने भन्दै अस्थायी दरबन्दी स्वीकृत गरेको हो। सरकारले स्वीकृत दरबन्दीको संख्या भने गोप्य राखेको छ। साप्ताहिक पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले संख्या खुलाएनन्।
विभिन्न मन्त्रालयका चालु परियोजनाहरूको अस्थायी दरबन्दीहरू स्वीकृत गर्ने निर्णय गरिएको छ।
संविधानअनुसार लोक सेवा आयोगको परामर्श बिना सरकारले कर्मचारीका नयाँ दरबन्दी सिर्जना गर्न पाउँदैन। मन्त्रालयका नियमित कामका लागि कर्मचारी अपुग भए स्थायी दरबन्दी नै सिर्जना गर्नुपर्छ। लोक सेवा आयोगले भने आफूसँग परामर्श नै नगरी सरकारले निर्णय गरेको भन्दै असन्तुष्टि जनाएको छ।
6 महिनाभन्दा बढीको अस्थायी राख्नु पर्यो भने लोकसेवा आयोगको परामर्श बेगर सम्भवै छैन। उहाँहरूले अस्थायी दरबन्दी सिर्जना गर्ने, आफ्नो मानिस राख्ने गर्नुभयो। र त्यसमा पनि कस्तो छ त भने यो लोकसेवा आयोगको हरेक तहको रिजल्टमा अस्थायी नियुक्तिको लागि सूची निकालेको हुन्छ, त्यो सूचीबाट उहाँहरूले माग्नु पर्यो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज पनि केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्न सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा केन्द्रीय सदस्यहरूको कार्यविभाजनबारे सामान्य छलफल मात्र भएको छ। केन्द्रीय सदस्यको कार्यविभाजन र स्थायी समितिको बैठक बोलाउने विषयमा गृह कार्य गरी सोमबार आवश्यक निर्णय लिने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
छलफल जारी रहनेछ र भोलि फेरि गृह कार्यको काम गर्दै पर्सि पुनः हामी सचिवालयको बैठक बस्नेछौँ। अब र सचिवालयको पर्सि बस्ने बैठकले सम्भवतः केन्द्रीय सदस्यहरूको कार्यविभाजनको काम टुङ्गो लगाउनेछ र त्यसपछि हामी जनमय सङ्गठनको एकीकरणको प्रक्रियामा प्रवेश गर्नेछौँ।
साउन महिना यता नेकपाको स्थायी समितिको बैठक बस्न सकेको छैन। नेकपामा हरेक निर्णय सचिवालय मार्फत हुन थालेपछि असन्तुष्टि चुलिँदै गएको छ। सचिवालयको पछिल्ला केही दिन यताका बैठक एकता प्रक्रियालाई टुङ्गो लगाउन केन्द्रित देखिए पनि स्थायी समिति र केन्द्रीय समितिलाई निष्क्रिय बनाएकोमा नेकपा भित्रको असन्तुष्टि तल्लो तहसम्म फैलिँदैछ।
पूर्वाग्रही ढङ्गले पार्टी सञ्चालन गरेको, सरकार र पार्टी बीचको सम्बन्ध टुटेको लगायतको कारण देखाउँदै वरिष्ठ नेता माधव नेपाल निकट केन्द्रीय सदस्यहरूले गत बुधबार तत्काल केन्द्रीय समितिको बैठक बोलाउन माग गर्दै महासचिव विष्णु पौडेललाई ज्ञापन पत्र नै बुझाए। पार्टी एकतापछि सचिवालय बाहेक स्थायी समितिको बैठक केही दिन बसे पनि केन्द्रीय समितिको बैठक नै बोलाइएको छैन। पार्टीका हरेक निर्णय सचिवालय बैठकबाट गरिँदैछन्। तल्लो तहसम्म एकता प्रक्रिया पनि टुङ्गो नलगाएको, भएका संरचनाको समेत बैठक नै नबोलाई 9 सदस्यीय सचिवालयबाट हरेक निर्णय गरेको भन्दै असन्तुष्टपछि थप रुष्ट बनेको छ।
यो जम्मै ठिकठाक छ त? यदि यस्तो हो, पार्टी सही ढङ्गले चलिरहेछ, सरकार सही ढङ्गले चलिरहेछ, हामी सही बाटोतिर गइरहेछौँ त? यदि यो निष्कर्ष कसैले निकाल्नुहुन्छ, भन्न सक्नुहुन्छ त? हामी त के भन्दैछौँ भने यो हाम्रा पालामा यी जम्मै कुरा भएका होइनौँ, हामी भर्खर आउँदैछौँ भनेर स्केप भइरहेछौँ नि। यसको मतलब के हो भने यी धेरै पद्धतिहरू ठिक छैनन् र ठिक बाटोमा लाने महत्त्वपूर्ण ठाउँ भनेकै केन्द्रीय कमिटी हो।
कम्युनिस्ट पार्टीको आन्तरिक जीवन भनेकै उसको सङ्गठन र पार्टी कमिटीहरूको बैठक भए पनि नेतृत्वले यसको अवमूल्यन गरेको असन्तुष्ट पक्षको बुझाइ छ। एकता घोषणापत्रको मर्म विपरीत नेकपा चलेको यस पक्षको आरोप छ। कतिपय विश्लेषकका भनाइमा पार्टीको आन्तरिक अव्यवस्थापनको असर सरकार सञ्चालनमा समेत परेको छ।
माथिदेखि तलसम्म पार्टीको जुन एउटा कार्यकर्ताहरू एउटा एकदम सरकारका नीतिहरूलाई लिएर गाउँ गाउँसम्म प्रचार प्रसारमा जानुपर्ने वा जनताका गुनासोहरू सरकारसम्म पुर्याउनु पर्ने पार्टीका मार्फत, त्यो संवादकै जुन समस्या छ त्यसले गर्दाखेरि त अब सरकार क्रमशः असफलतातिर अघि बढेको देखिन्छ।
एकता प्रक्रिया पनि नटुङ्ग्याउने र भएका पार्टी कमिटीका बैठक पनि नराख्ने हो भने नेकपा अव्यवस्थित मात्रै बन्ने छैन, अन्तर्द्वन्द्व समेत झनै बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सहकर्मी महाप्रसाद खतिवडा र क्यामेरामा मुरारी घिमिरेका साथ सन्तोष धिताल, काठमाडौँ।
2 नम्बर प्रदेशको अस्थायी राजधानी जनकपुरमा प्रशोधित पानीको नाममा दूषित पानी बिक्री हुँदै आएको छ। दूषित पानी बेचेर उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्ने कम्पनीमाथि सरकारी निकायले कारबाही त टाढाको कुरा, पानी उत्पादन स्थलको अनुगमनसम्म गरेको छैन।
धनुषाको कमला नगरपालिकाको सरावे गाउँ जनकपुर धामदेखि 22 किलोमिटर पूर्वमा पर्छ। सरावे गाउँको यो घरभित्र प्रतीक नामक पानी उत्पादन हुन्छ। बाल मजदुर प्रयोग गरी प्रशोधित पानीको नाममा यहाँ उत्पादित गुणस्तरहीन पानी धनुषाका अधिकांश बजारमा बिक्री हुन्छ।
सगहरा लगमा यो एरियाको जदुका भयो, खजुरी, तिलकोरिया सबैलाई सब जान्छ।
घरेलु तथा साना उद्योग कार्यालयका अनुसार धनुषामा 2 दर्जनभन्दा बढी पानी कम्पनी दर्ता छन्। दर्ता भएका अधिकांश कम्पनीले बजारमा गुणस्तरहीन पानी बिक्री गरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै आएका छन्। तर सरकारी निकायले भने गुणस्तरहीन पानी उत्पादन स्थलको अनुगमनमै चासो देखाएको छैनन्। कारवाही त कहाँ हो कहाँ।
सेवाग्राहीहरूले पनि यो सम्बन्धमा गुनासोहरू ल्याउनु भएको छ। अब उहाँहरूको गुनासोलाई मध्यनजर गरी हामीले निकट भविष्यमै अनुगमन गर्ने सोच बनाएका छौँ।
गुणस्तरहीन पानी उत्पादन गरेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई कारवाही गर्ने कानुनी व्यवस्था छ। तर सरकारी निकायले कानुन कार्यान्वयनमा चासो नदेखाउँदा दर्ता भएका कतिपय कम्पनी नवीकरण बिनै सञ्चालन भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
समाचारमा पुनः स्वागत छ। राष्ट्रपति कार्यालय विस्तार गर्ने सरकारको निर्णयसँगै नेपाल प्रहरीको राष्ट्रिय प्रशिक्षण प्रतिष्ठान अहिले चर्चामा छ। तर त्यही प्रतिष्ठान काभ्रेमा सार्न 22 वर्ष अघि भएको निर्णय भने अझै कार्यान्वयन भएको छैन। मुलुकको सुरक्षा संयन्त्रका लागि आवश्यक एउटा प्रशिक्षण केन्द्र बनाउन छिमेकी मुलुकको मुख ताकेकै कारण वर्षौंदेखिको योजना अलपत्र परेको हो।
काभ्रेको पनौती स्थित यो 880 रोपनी क्षेत्रफल जग्गा 22 वर्ष अघि नै नेपाल प्रहरीको प्रशिक्षण प्रतिष्ठान बनाउन भनेर किनिएको थियो। भारतले सन् 1996मै प्रतिष्ठानको भौतिक संरचना बनाउन लाग्ने 18 करोड भारतीय रुपियाँ दिने गरी लागत मूल्याङ्कन समेत गरिएको थियो। तर भारतले प्रशिक्षणमा विषयगत सल्लाहकार समेत आफ्नै हुनुपर्ने शर्त राखेपछि सरकारले अस्वीकार गर्यो। त्यस यता न त भारतले सहयोग रकम दियो न त सरकारले तालिम केन्द्र आफै बनाउन चाह्यो। मुलुकको प्रमुख सुरक्षा अङ्गका लागि एउटा तालिम केन्द्रको जग समेत खनिएको छैन।
इन्डियाले बनाइदिन्छु भनेको होइन, टर्नकी बेसिसमा सबै कुरो हामीले बनाएर तपाईँहरूलाई साँचो बुझाउँछौँ भन्ने चाहिँ के अरे बेसिसमा चाहिँ के अरे काम सुरु गर्ने भनेको जग्गा अधिग्रहण गरेर बसिरहेको छ खरिद गरेर। तर अचम्म लाग्छ म त्यो कसरी चाहिँ के अरे अब पर्फर्मेन्स चाहिँ कि सडकमा कसरी पुलिसको बढ्छ होइन? एउटा सानो चाहिँ के ट्रेनिङको लागि चाहिँ एउटा इन्फ्रास्ट्रक्चरमा चाहिँ सिरियसनेस छैन भने अब पुलिसले कसरी चाहिँ के अरे राम्रो चाहिँ के अरे सेवा दिन सक्छ?
4 वर्ष अघि नेपाल आउँदा भारतीय प्रधानमन्त्री मोदीले प्रहरी प्रतिष्ठान बनाइदिने प्रतिबद्धता मात्रै दोहोऱ्याएनन्, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासँगै सिंहदरबारमै शिलान्यास नै गरेका थिए। तर स्थलगत रूपमा भने वरको सिनको पर सारिएन।
र नेपाल सरकार र भारत सरकारका बीचमा 2014 को नोभेम्बर 25 मा मङ्सिर 9 गते 2071 मा एमओयु समेत भइसकेको छ। र हाम्रो विश्वास के छ भने प्रहरी प्रतिष्ठानहरू 100 रोपनीमा हुन्छ कि हुँदैन, हाम्रा आवश्यकताहरू त्यसबाट पुरा हुन्छन् कि हुँदैनन्, भवन कहिले बन्छ त्यो प्रश्न दोस्रो हो।
मुलुकको संवेदनशील सुरक्षा निकायको तालिम केन्द्र बनाउन विदेशी दाताको आश गरेर सरकारले 2 दशकभन्दा धेरै समय बिताइसकेको छ। अहिले पनि प्रहरी सङ्गठनकै मनोबल बढाउने गरी सरकार आफैले प्रतिष्ठान बनाउने पहल गर्नुको सट्टा राष्ट्रपति कार्यालय विस्तारका नाममा भएकै प्रहरी संरचना हटाउने हतारोमा छ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
रौतहटको सीमावर्ती क्षेत्रका भारतीय नागरिकले 10 गजा अतिक्रमण गरेर खेतीपाती गर्दै आएको पाइएको छ। रौतहटको राजदेवी नगरपालिका र इसनाथ नगरपालिकासँग जोडिएको सीमा क्षेत्रमा भारतीय नागरिकले 10 गजा अतिक्रमण गरेर खेती गरिरहेको पाइएको हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 10 गजा क्षेत्रको दायाँ बायाँ 30 फिट जग्गामा कुनै किसिमको भौतिक पूर्वाधार निर्माण तथा मानवीय गतिविधि गर्न पाइँदैन। तर राजदेवी नगरपालिका नजिकको 343 नम्बर मुख्य पिलरदेखि पूर्वको जग्गा भारतीय नागरिकले अतिक्रमण गरी खेतीपाती गरेका छन्। अतिक्रमण रोक्न नेपाली पक्षले कुनै कदम चालेको छैन।
लागेर उहाँको नागरिकहरूले खेतीपाती गरिरहनु भएको छ भने त्यसलाई हटाइदिनुको लागि हामीले अनुरोध गर्दै आइरहेका छौँ।
32 किलोमिटर खुला सीमा रहेको रौतहटमा मुख्य पिलर 15, सहायक पिलर 29 र साना पिलर 115 वटा छन्। जसमध्ये साना र 17 नम्बर मुख्य पिलर पनि हराइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सीमास्तम्भ हराएको फाइदा उठाएर भारतीय नागरिकले 10 गजा अतिक्रमण गरी खेतीपाती गरेका हुन्।
विशिष्ट साधकका कालजयी सृजनासँगै उनीहरूले प्रयोग गरेका सामग्री संरक्षणका लागि सरकारले पहल थालेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले महाकवि लक्ष्मीप्रसाद देवकोटाले प्रयोग गरेको घर र सामग्री खरिद गरी सङ्ग्रहालय बनाउन प्रक्रिया अघि बढाएको छ।
तीनवटा ढोका र 10वटा झ्याल सहितको बाहिरबाट देख्दा सग्लो यो घर भूकम्पले भित्रभित्रै भत्किएको छ। तर यस तीन तले घरको इतिहास बेग्लै छ, किनकि यो घर नेपाली साहित्यका शिखर पुरुष महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर हो। मैतीदेवी स्थित यस घरका झ्याल ढोका र भित्ता देवकोटाको साहित्यिक सृजनाका साक्षी हुन्।
12 बजिसक्यो, उठ्दै उठ्नुहुन्न, लेखा लेखै हुनुहुन्छ। अनि माले भने कि ल कापी सापी खोसिदेऊ न, नभएदेखि कलम खोसिदेऊ, कापी खोसिदेऊ भनेर भन्थ्यो। हामी चाहिँ त्यो बहिनी र म, मिरा र म चाहिँ अनि भन्ट्याङ भुन्ट्याङ थियौँ। अनि बुवाको आङमाथि चढ्थ्यौँ त्यही घरमा, अनि आङमाथि चढ्थ्यौँ र बुवाको यस्तो कपाल तानेर बुवा अनि हटहट घोडा गर्थ्यौँ नि होइन, त्यसरी गर्थ्यौँ।
2072 सालको भूकम्पले कोही बस्नै नसक्ने गरी क्षति भएको यस घरको संरक्षण छोरी अम्बिकाले गरिरहेका छन्। देवकोटाको यही घरलाई सरकारले सङ्ग्रहालय बनाउने निर्णय गरेसँगै नेपाल प्रज्ञा प्रतिष्ठानले खरिदको चाँजोपाँजो गर्न थालेको छ। घरधनीसँग वार्ता गरी उचित मुआब्जा दिएर घरलाई पुरानै स्वरूपमा प्रबलीकरण गर्न र सङ्ग्रहालयका रूपमा संरक्षण गर्ने प्रतिष्ठानको योजना छ, जहाँ महाकवि देवकोटाले प्रयोग गरेका सामग्री, साहित्यिक कृतिका पाण्डुलिपि र देवकोटासँग सम्बन्धित वस्तु प्रदर्शनीमा राखिनेछन्।
धेरै उहाँसँग सम्पर्क गरेका मान्छेसँग धेरै चाहिँ पाण्डुलिपिहरू पनि छन् र उहाँको कलम, उहाँले यो दैनिक उसमा उपयोग गरेका सामग्रीहरू पनि त्यहाँ छन्। देवकोटाको तमाम जीवन वृत्त आउने र उहाँका प्रयत्नहरू आउने किसिमले म्युजियममा बनाइन्छ। यो तेस्रो चरण हो। जम्मा पहिला त त्यसको हक हस्तान्तरणको कुरा भयो, त्यस पछाडि घरलाई सबलीकरण गर्ने कुरा भयो र त्यस पछाडि अनि म्युजियम बनाउने कुरा हो।
राष्ट्रिय स्रष्टाका बारेमा जानकारी दिन जीवन्त सङ्ग्रहालय बनाउने काम नेपालका लागि नौलो हो। यो पहल सफल भएमा स्रष्टाको वास्तविक सम्मान हुने साहित्यकारको भनाइ छ।
उहाँले लेखेका विभिन्न पाण्डुलिपिका पहिला खेसराहरूदेखि लिएर तयारी भएका पाण्डुलिपि र उनका हस्तलिखित के अरे एउटा अक्षरहरूदेखि लिएर त्यो सबै जो छ नि त्यहाँ राखिनु उपयुक्त ढङ्गले पर्छ र राखिन्छ र तर यस्ता किसिमका कार्यक्रमहरूमा चाहिँ सम्बन्धित सङ्घ संस्थाहरूले आफैले इनिसिएटिभ लिएर अझ अगाडि बढाउनु पर्छ र अनि निर्देशन चाहिँ के अरे पर्खेर बसिरहनु चाहिँ उपयुक्त हुँदैन।
समयमै उचित संरक्षण नगरिँदा साहित्य र कलाका धेरै विशिष्ट साधकसँग जोडिएका सम्पदा बिलाएर गएका छन्। ढिलै भए पनि महाकवि देवकोटाको थलोलाई सङ्ग्रहालय बनाउने प्रयास थालिएको छ, जुन साकार पार्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हरिशरण तिमल सेनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
राजतन्त्र छौन्जेल नारायणहिटी दरबार आम नागरिकका निम्ति एउटा रहस्यको केन्द्र थियो। गणतन्त्रको स्थापनासँगै नारायणहिटीलाई सङ्ग्रहालयमा परिणत गरिएपछि यसभित्रका रहस्य पनि खुल्दै गएका छन्। तर 2058 सालमा दरबार हत्याकाण्ड हुनु अघिसम्म राजा वीरेन्द्र, रानी ऐश्वर्य तथा अधिराजकुमार निराजन बसेको श्री सदन अहिलेसम्म पनि रहस्यकै गर्भमा छ। आज हामी तपाईँलाई त्यतै लैजाँदैछौँ।
नारायणहिटी दरबार सङ्ग्रहालयको दक्षिणी मोहडामा रहेको यो 13 कोठाको 3 तले भवन श्री सदन। जेठो छोरा 21 वर्षको पुगेपछि बाबु आमाबाट अलग्गै बस्नुपर्ने दरबारको परम्परा धान्न वीरेन्द्रका लागि तत्कालीन राजा महेन्द्रले बनाइदिएका थिए। वीरेन्द्रकै चाहना अनुसार यसलाई परम्परागत शैलीमा निर्माण गरियो। 10 रोपनी क्षेत्रफलमा नेपालीपनको झल्को दिने प्यागोडा शैलीको यस घरमा वीरेन्द्रले कहिल्यै पनि रङ पोत्न दिएनन्। बाहिरी आवरण जति साधारण देखिन्छ, भित्र पनि उस्तै छ। पहिला हामी अहिलेसम्म रहस्यमय रहेको श्री सदनको भित्र राजा वीरेन्द्र र रानी ऐश्वर्याको शयन कक्षतर्फ लागौँ। शयन कक्ष उक्लिँदा भित्ताभरि छोरी श्रुतिले बनाएका पेन्टिङ देखिन्छन्। दोस्रो तलामा रहेको यही बिस्तारा हो जहाँ 2058 जेठ 18 गतेसम्म वीरेन्द्र र रानी ऐश्वर्याले रात कटाएका थिए। साधारण ओढ्ने ओछ्याउने केही टेबल, पुरानो टेलिभिजन सेट र सिरानीमा खप्तड बाबाको तस्बिर। आडैको अर्को कोठामा छन् दिपेन्द्र, निराजन र श्रुतिको बाल्यकाल झल्किने तस्बिर। त्यसपछि पुगिन्छ ऐश्वर्याको पूजा कोठा। तेस्रो तलामा छोरा निराजन र छोरी श्रुति सुत्ने कोठा छन्। केही टेबल, तस्बिर र एउटा सानो स्टिल दराज। यति मात्र थिए निराजनको कोठामा। यो हो श्री सदनको तल्लो तला, राजपरिवारको भान्सा।
हामीले जस्तै अब दाल पूजा अनि बिहान नेपाली पूजा हुन्थ्यो पहिला सुरुमा, बेलुका चाहिँ के इङ्ग्लिस खाना जिना गरिबक्सिन्छ। अनि 150 ढेँडो साहरको माटी साहरको ढेँडो मन्जुर गरिबक्सिन्छ।
राजपरिवारको जीवनशैली उत्सुकता मेटाउन श्री सदनका प्रत्येक कोठा ऐतिहासिक छन्, तर यो महत्त्वपूर्ण ठाउँ आम नागरिकको पहुँचमा भने छैन।
दिगो विकासको निम्ति चाहिँ श्री सदन पछाडि वीरेन्द्रको निजी निवास छ, त्यो पनि देखाउनुको निम्ति हामीले योजना दिगो विकासको लागि गुरु योजनाको प्लानिङ भइरहेछ।
पर्यटन मन्त्री रविन्द्र अधिकारीले दरबार अब रहस्य रहेन भने पनि राजा वीरेन्द्रको निजी र पारिवारिक जीवनको ठूलो हिस्सा बितेको श्री सदन चाहिँ रहस्यमय छ। यसको उचित संरक्षण गर्दै अवलोकनका लागि खुल्ला गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई विदेशी बैंकबाट ऋण ल्याउने बाटो खोलिदिएको 8 महिना भयो। तर यो अवधिमा एनएमबी बाहेक 27वटा बैंकले विदेशी बैंकबाट ऋण ल्याउनै सकेका छैनन्। तरलता अभाव हटाउन राष्ट्र बैंकले अगाडि सारेको योजना विफल जस्तै भएको छ।
अहिले जस्तै गत वर्ष पनि वाणिज्य बैंकहरूमा तरलता अभाव थियो। अभाव हटाउन भन्दै नेपाल राष्ट्र बैंकले गत चैत 20 गते वाणिज्य बैंकहरूलाई विदेशी बैंकबाट प्राथमिक पुँजीको 25% सम्म अमेरिकी डलरमा विदेशबाट ऋण ल्याउन पाउने बाटो खोलिदियो। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाले भारतीय मुद्रामा समेत त्यति नै ऋण लिन पाउने व्यवस्था छ। तर एनएमबी बैंकले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 15 मिलियन डलर अर्थात् 1.5 अर्ब रुपियाँ ल्याएबाहेक अन्य वाणिज्य बैंकले ऋण भित्र्याउन सकेका छैनन्। विदेशी बैंकले नपत्याएकाले ऋण ल्याउन नसकेको बैंकरहरू बताउँछन्।
सजिलै चाहिँ त कहाँ दिन्छन् त, कसरी दिन्छन् त? दिँदैनन्। ओभियसली दिँदैन। हाम्रा सर्टेन इस्युजहरू चाहिँ छन् होइन, सर्टेन इस्युजहरू हामी भनेका छौँ उनीहरूलाई होइन। हामी लास्ट सो मेनी इयर्समा चाहिँ नि हाम्रो चाहिँ नि पोलिटिकल चाहिँ नि कन्फ्लिक्ट थियो, त्यो कन्फ्लिक्ट हामी आफैले चाहिँ नि समाधान गरे हो, कसैले समाधान गरे होइन, हाम्रै नेताहरूले समाधान गरे हो। अब हामी अहिले चाहिँ नि पोलिटिकल स्टेबिलिटी आएको छ, केही कन्फ्युजन छ।
विदेशी बैंक तथा वित्तीय संस्थाले ऋणका लागि नपत्याउनुको कारण यहाँ सञ्चालित बैंकको रेटिङ नहुनु हो। चालु आर्थिक वर्षको बजेटमा नेपालको क्रेडिट रेटिङ गराई विदेशी लगानी र ऋण प्रवाहलाई सहजीकरण गर्ने उल्लेख छ, तर बजेटको यो व्यवस्था कार्यान्वयन गरिएको छैन। विदेशीले नेपाललाई उच्च जोखिम क्षेत्रका रूपमा हेरेका कारण पनि विदेशी बैंक र वित्तीय संस्था यहाँ लगानीका लागि तयार नभएका हुन्।
त्यसको रिस्क फ्याक्टर बढी हुन्छ, जोखिम हैन। त्यो रिस्क फ्याक्टर भनेको के त भन्दाखेरि अब अल्पविकसित देश भयो, अल्पविकसित देश भएको हुनाले यहाँको पोलिटिकल ऊ चाहिँ अहिले राम्रो किसिमको अवस्था भए पनि भोलि बिहान के हुन्छ थाहा हुँदैन। लगानी गरिसकिदिएपछि तत्काल आएन भनेदेखि चाहिँ त्यहाँका लगानीकर्ताहरू पनि नोक्सान पर्न सक्छन् भन्ने भएपछि हत्तपत्त लगानी गर्दैनन्, गरिहाल्ने हो भने छोटो अवधिको लागि गर्छन्।
छिमेकी मुलुक भारतका बैंकले समेत नेपाली बैंकलाई ऋणका लागि पत्याएका छैनन्। यो अवस्थामा सरकारले विदेशीहरूलाई नेपालमा राजनैतिक स्थिरतासँगै लगानीको वातावरण बनेको सन्देश दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
भारतको कुहाडी बौकादेखि मोरङ जिल्लाको कानेपोखरीसम्म भारत सरकारको सहयोगमा अहिले सडक निर्माण भइरहेको छ। मोरङको पुरानो सदरमुकाम रङ्गेली हुँदै जाने उक्त सडक जमिनको सतहभन्दा अग्लो बनाइएपछि आसपासका सबै घर र बस्तीमा डुबानको खतरा बढेको छ।
भारतको सीमा कुहाडी बौकादेखि नेपालको कानेपोखरीसम्म 25.5 किलोमिटर सडक भारत सरकारको सहयोगमा निर्माण भइरहेको छ। 2074 असारदेखि सुरु भएको काम 2076 वैशाखमा सम्पन्न गर्ने लक्ष्य छ। 70 करोड 24 लाख रुपैयाँ भन्दा बढी लागतमा सडकको निर्माण भारतीय प्राविधिक र ठेकेदारले गरिरहेका छन्। रङ्गेली नगरपालिकाको 7 र 6 नम्बर वडामा पर्ने रङ्गेली बजारको दक्षिणी पाटोतर्फ सडक 1 मिटर भन्दा अग्लो बनाइएको छ। यसले पानीको निकासमा समस्या हुने भएको छ।
यहाँदेखि नालाको तलदेखि माथिसम्म 1 फुट तल छ। नाला माथि भयो। नाला माथि हुनाको कारण हाम्रो घरको पानी पनि नालामा आएन। अब यो कुन खालको यिनीहरूले बनाएको छ? हामीले त भन्दाखेरि पनि मानेन।
सडक आसपासमा विद्यालय, स्वास्थ्य संस्था लगायत 500 भन्दा बढी निजी आवास छन्। सडकको गलत डिजाइनका कारण बस्ती नै जोखिममा परेको प्राविधिकको दावी छ।
घर बनाएर बसेका व्यक्तिहरूको पानी त्यो नालामा चढ्दैन। नचढेपछि उहाँहरूलाई अर्को नाला बन्नु पर्यो।
यहाँ त सबैले सडक बनो, आहा सडक बनो भन्दै आफ्ना सबै घर भत्काएर फेरि कुर्सी उठाएर त्यो नाला र सडकको आधारमा घर बनाउनु पर्यो।
आफूहरूलाई समस्यामा पार्ने संरचना नबनाउन आग्रह गर्दा पनि सुनुवाई नभएको स्थानीयको भनाइ छ।
पढे लेखेको इन्जिनियर थियो कि त्यसै आफ्नो दिमागले बनायो त्यो भन्न सक्दिनँ, तर मलाई लाग्छ यो मूर्खैहरू इन्जिनियर थियो। आफ्नो मनले उनीहरू जथाभावी। हामी पनि बोले कि यस्तो नाला तपाईँ किन बनाउनुहुन्छ, हुन दिनुहोस् न, के गाह्रो छ।
डुबानको जोखिम देखिँदा देखिँदै संरचनाको डिजाइन फेरिएको छैन भने जोखिम कम गर्ने कुरामा समेत ध्यान दिइएको छैन। एउटा विकासको कामले जानाजान अर्को विनाश निम्त्याउनु कतिको उपयुक्त छ? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब बाँकी समाचार। जनतालाई आधारभूत सेवा प्रवाह र विकास निर्माणका काममा ध्यान दिनुपर्ने नेताहरू आफ्नै सेवा सुविधामा केन्द्रित भएको भन्दै टिक्का टिप्पणी भइरहेका छन्। राज्यकोषमा भार पारेर सुविधा भोग्ने प्रवृत्तिप्रति कटाक्ष गर्दै शनिबार काठमाडौँमा अनौठो शैलीमा प्रदर्शन गरिएको छ।
यो पशुपतिनाथ क्षेत्र हो। यहाँ प्राय भिक्षा माग्ने साधु सन्तको कमी हुँदैन, तर केही फरक दृश्य यहाँ देखिँदैछ। केही युवा भिख माग्दैछन्, त्यो पनि गरिब जनताबाट निर्वाचित उच्च पदस्थहरूको सुख सुविधामा सहयोग गर्ने भन्दै।
देशको विकट ठाउँहरूमा मान्छे सिटामोल नपाएर मर्नुपर्ने अवस्था छ हैन। बजेटहरू हुँदाहुँदै पनि राम्रोसँग ठाउँमा नपुगिरहेको अवस्थामा राज्यले चाहिँ आफ्नो बजेटलाई चाहिँ कसरी चाहिँ प्रायोरिटाइज गर्नुपर्ने, के कुरालाई चाहिँ मुख्य प्रायोरिटी दिनुपर्ने अनि कसलाई चाहिँ दिइरहेछ केलाई दिइरहेको छैन भन्ने कुरामा जनताहरू चाहिँ खासै खुसी छैनौँ, हामी कोही पनि खुसी छैनौँ। अनि यसको फ्रस्ट्रेसन पोख्नलाई आए जस्तो भयो कि यहाँ।
भिख मागेर उठेको एक एक रुपियाँ एक एक जनाको जनमत र नेपालीको वास्तविकता भएको भन्दै उठेको पैसाले गाडी किनेर राष्ट्रपति कार्यालयमा बुझाउने उनीहरूले बताएका छन्।
र यहाँ जति पैसा सङ्कलन हुन्छ, त्यसमा हाम्रो हैसियत के त, त्यति नै पैसा बराबरको कस्तो गाडी आउँछ, हामी त्यो गाडी चाहिँ हामी सकेसम्म राष्ट्रपति कार्यालयलाई नै हस्तान्तरण गर्छौँ। यदि त्यहाँ हस्तान्तरण गर्ने वातावरण बनेन भने हामी जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रपतिको कार्यालयलाई हस्तान्तरण गर्ने योजना गरेर यो कार्यक्रम गरेका हौँ।
राष्ट्रपति, उपराष्ट्रपति, संसदका पदाधिकारी र उच्च प्रशासकहरूलाई महँगो गाडी तथा सुविधा सम्पन्न आवासका निम्ति ठूलो राज्य स्रोत खर्च गर्न लागि जनस्तरबाट व्यक्त असन्तुष्टिलाई कम आँक्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी दुर्घटना कम गर्न के गर्नु पर्ला? ए प्रभावकारी ट्राफिक नियमन, बी सडकको अवस्था सुधार र सी यात्रु सचेतना बढाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रभावकारी ट्राफिक नियमनमा 33%, बी सडकको अवस्था सुधारमा 63% र सी यात्रु सचेतनामा मात्र 4%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले विभिन्न मन्त्रालयमा किन अस्थायी दरबन्दी सृजना गरेको होला? ए विकास निर्माणलाई गति दिन र बी कार्यकर्ता भर्ना गर्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज काठमाडौँमा जनसभा गरेको छ। विप्लव समूहले 2071 मङ्सिर 8 गते नयाँ पार्टी स्थापना गरेको स्मरणमा पार्टी पुनर्गठन दिवस मनाएको हो। प्रदर्शनी मार्गमा कार्यकर्ताको बाक्लो उपस्थितिका बीच नेताहरूले जनताको पक्षमा काम नगरेको भन्दै सरकारको आलोचना गरेका थिए।
सरकार नेपाली जनताको सुरक्षाको निम्ति, नेपाली जनताको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनतालाई सहज वातावरण बनाउनको निम्ति त्यसलाई कुनै पनि चिन्ता र चासो छैन। सरकार यति मात्रै हो कि त विदेशीहरूको सेवामा त्यो चाहिँ तपाईँको समर्पित भइराखेको छ, सेवामा केन्द्रित भइराखेको छ, कि त देशमा भ्रष्टाचार र कमिसनको खेलमा मात्रै सीमित भइरहेको छ। त्योभन्दा बाहिर उसलाई कोही पनि चासो छैन।
जनसभाअघि काठमाडौँका विभिन्न स्थानबाट जुलुस समेत निकालिएको थियो। महासचिव नेत्रविक्रम चन्द भने कार्यक्रममा अनुपस्थित थिए।
कपिलवस्तुको शुद्धोदन गाउँपालिका 5 लबनीमा गैराती स्थानीय दिपेन्द्र कुमार चौधरीलाई गोली हानी हत्या गरिएको विरोधमा आज स्थानीयले प्रदर्शन गरेका छन्। हत्यारालाई कारवाहीको माग गर्दै आज दिनभर शुद्धोदन कपिलवस्तु तनावग्रस्त बनेको थियो। प्रहरीका अनुसार 30 वर्षीय चौधरीमाथि गैराती करिब 10 बजे गोली प्रहार भएको थियो। हत्यारालाई कारवाही र पीडितलाई क्षतिपूर्ति लगायतको माग गर्दै स्थानीयवासीले आज बिहानैदेखि लुम्बिनी लबनी तौलीहवा सडक अवरोध समेत गरेका थिए। चौधरीको शव पनि आफन्तले बुझेका छैनन्। प्रहरीले अवस्था नियन्त्रणका लागि हवाई फायर र अश्रु ग्यास समेत प्रहार गरेको छ। कपिलवस्तुका प्रहरी उपरीक्षक अच्युतम प्रसाद पुडासैनीले अनुसन्धानका लागि दुवैजनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। अब जनताको आवाज।
जनताको आवाज।
धनकुटा सदरमुकाममा रहेको राणाकालीन एकमात्र खेल मैदान मर्मतका लागि बन्द गरिएपछि 6 महिनादेखि विभिन्न आउटडोर खेलका प्रतियोगिता र अभ्यास सञ्चालन हुन सकेका छैनन्। वैकल्पिक खेल मैदान र पूर्वाधार नहुँदा प्रतियोगिता र अभ्यासमा कस्तो असर परेको छ भनेर आज हामीले धनकुटामा खेल सम्बद्ध स्थानीयलाई सोधेका छौँ।
चुलीबनमा एउटा सानो ग्राउन्ड छ, यता करिमडाँडा सानो ग्राउन्ड, त्यो सानो ग्राउन्डमा चाहिँ प्र्याक्टिस गरिरहेको, त्यहाँ घाँस नभएको रातो माटोमा प्र्याक्टिस गरिरहेको, त्यो अभाव यो ग्राउन्डको वैकल्पिक मैदान नभएको कारणले गर्दा खेलाडीलाई अलिक असहज भइरहे जस्तो अवस्था लागिरहेछ।
सबैजना त्यसैमा आउने, सानो ग्राउन्ड त्यही माथि, अनि हामीले चाहिँ प्रपर ट्रेनिङै गर्नु पाउँदैन। अनि अब टुर्नामेन्टहरू भइरहन्छ, त्यसमा चाहिँ हामीले राम्रो नै दिन सक्दैन क्या। अनि त्यही भएर मलाई चाहिँ यहाँनिर एउटा वैकल्पिक होइन अन्तर्राष्ट्रिय मापदण्ड भएको एउटा ठुलो ग्राउन्ड भइदिएदेखि हामी प्लेयरलाई पनि ट्रेनिङ गर्नु सहज हुन्छ।
त्यहाँ खाल्टाखुल्टी छन्, अब धेरै इन्जर्ड हुने चान्सेस छन् त्यहाँ।
फुटबल भनेको स्ट्यान्डर्ड साइज भनेको 11 साइडको हुन्छ। अब त्यहाँ माथि चुलिवनमा 8 साइडको छ, यतापट्टि 7 साइडको छ। अब भोलिको दिनमा हामीलाई 11 साइडमा आएर खेल्नु पनि गाह्रो हुन्छ क्या। अब गेम प्ले फरक हुन्छ फुटबलै भए पनि। त्यसले गर्दाखेरि वैकल्पिक ग्राउन्ड चाहिएको छ।
पपुलेसन पनि त्यति धेरै थिएन र बस्ती बाक्लो थिएन, खेलाडी सङ्ख्या पनि कम थियो। त्यो समयसम्म यो ग्राउन्ड ठिक थियो, तर अहिले अब खेलाडीको चापहरू बढेको हुनाले वैकल्पिक ग्राउन्डको आवश्यकता एकदम अत्यन्त जरुरी छ।
प्र्याक्टिस नभइरहेको अनि एउटा सानो ग्राउन्डमा खेल्नु परिरहेको, अब अर्को यसको अब अल्टरनेटिभ ग्राउन्डै नभएर यहाँ चाहिँ अलिकति खेलाडीहरूलाई मार परिरहेको छ।
चुनावका बेला हरेक जसो दलका नेता र अहिले तहै पछिका सरकारले ओडै पछि मैदान र खेल पूर्वाधार व्यवस्थापनको कुरा गरे पनि कार्यान्वयनको अवस्था टिस लाग्दो छ। वैकल्पिक खेल मैदानको अभावमा लामो समयसम्म अभ्यास र प्रतियोगिता नै रोकिनु सुखद होइन। यसर्थ वैकल्पिक खेल मैदान निर्माणको पहल हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत हिमालयन शेर्पाले आफ्नो विजयी यात्रालाई निरन्तरता दिएको छ भने सरस्वती युवा क्लबले पहिलो जित हात पारेको छ। हिमालयन शेर्पाले जाउलाखेल युथ क्लबलाई 2-1 गोलले हरायो। सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा भएको खेलमा हिमालयन शेर्पाले जाउलाखेललाई सुरुवातदेखि नै दबावमा राख्यो। हिमालयन शेर्पाको जितमा दुवै गोल कर्ण लिम्बुले गरे। उनले 66औं र 75औं मिनटमा गोल गरे। विश्वास श्रेष्ठले प्रहार गरेको बल डिफ्लेक्ट भएर आएकोमा कर्णले गोलमा परिणत गरे। उनले विश्वासकै कर्नरबाट प्राप्त बलमा दोस्रो गोल गरे। 2-0ले पछि परेको जाउलाखेललाई 86औं मिनटमा हिमालयन शेर्पाको आत्मघाती गोलले राहत दियो, तर अन्तिममा गोल गर्ने उत्कृष्ट मौका खेर फाल्दा जाउलाखेल हार सहन बाध्य भयो। जितसँगै हिमालयन शेर्पा 3 खेलबाट 7 अङ्क सहित लिगको चौथो स्थानमा उक्लिएको छ। आजै भएको अर्को खेलमा सरस्वती युवा क्लबले फ्रेन्ड्स क्लब विरुद्ध 3-0 को जित निकाल्यो। सरस्वतीका लागि भिक्टर अमोबी ओजोओजानी बीचले 13औं मिनटमा गोलको खाता खोले। सरस्वतीले 73औं मिनटमा अग्रता दोब्बर पार्यो। 82औं मिनटमा ओलुसुलो इब्राहिमले तेस्रो गोल गरे। खेलमा फ्रेन्ड्सले भने पितलो प्रदर्शन गर्यो। खेल अवधिमा उसले गतिलो मुभमेन्ट नै बनाउन सकेन। प्रदेश 2 र नेपाल पुलिस क्लब प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। नेपाली सेनाको भद्रकाली स्थित मैदानमा आज भएको क्वार्टर फाइनलमा प्रदेश 2ले भारतको बिहारलाई 5-0 गोल अन्तरले पराजित गर्यो। उसका लागि रश्मि कुमारी घिसिङले ह्याट्रिक गरिन्। रश्मिले 21, 52 र 82औं मिनटमा गोल गरेकी थिइन्। मेनुका आले मगरले र मेनुका नगरकोटीले 1-1 गोल गरे। आजै भएको अर्को खेलमा पुलिसले भारतकै सिक्किमलाई 1-0 1-0को अग्रता उल्ट्याउँदै 4-1 गोलले हरायो। पुलिसको जितमा निर्मला उपाध्याय र निरु थापाले 2-2 गोल गरे। सिक्किमले 29औं मिनेटमा अग्रता लिएको थियो, तर 41औं मिनेटमा निर्मलाले बराबरी गोल फर्काइन्। पुलिसले दोस्रो हाफमा 3 गोल गर्यो। सोमबार हुने सेमी फाइनलमा पुलिसले एपीएफ क्लब र प्रदेश 2ले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछन्। दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्स नेपाली युवा खेलाडीको क्षमताबाट निकै प्रभावित भए। 10 दिनको विशेष प्रशिक्षणमा रोड्सले अन्डर 19 र अन्डर 16 टिमका खेलाडीलाई क्रिकेटको आधारभूत कौशल मात्र सिकाएनन्, टिम वर्कको महत्त्व पनि बुझाए।
दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्सले सक्रिय खेल जीवनबाट सन्यास लिएपछिको नेपाली क्रिकेटको यो पुस्ता जोन्टीका बारेमा जानकार छ, कारण उनको उत्कृष्ट फिल्डिङको चर्चा अहिले पनि उत्तिकै हुन्छ। फिल्डिङका बादशाह मानिने जोन्टीसँगको प्रशिक्षणबाट प्राप्त गरेको अनुभवले नेपाली क्रिकेटको यो पुस्ता निकै उत्साहित छ।
सुरुमा त धेरै फन गरियो होइन, रमाइलो भयो। अनि पछि अब धेरै 10 दिनमा एकै भास्ट चेन्ज त हुँदैन, तैपनि बेसिकहरू कुरामा धेरै ध्यान दिनुभएको थियो।
एकदम धेरै एक्सपोजर पायौँ, एक्सपिरियन्स भयो, नयाँ नयाँ कुराहरू सिक्न पायो, बेसिक्सदेखि लिएर टेक्निक्सहरू सबै नयाँ नयाँ रिफर्मड फर्ममा सिक्न पायो।
हामीहरूलाई लेडिजहरूको लागि 2 आवर्सको लागि भनेर भन्नुभयो होइन। एकदम राम्रो भयो। जस्ट हाम्रो कति कुराहरू थाहा पनि थिएन होइन, जस्ट उहाँले फिल्डिङको ड्रिलहरू सिकाउनु भयो। लाइक अब हामीलाई सानो सानो कुराहरू पनि याद थिएन नि त।
जोन्टी अफगानिस्तान र वेस्ट इन्डिजका पूर्व फिल्डिङ प्रशिक्षक रायन मेरोनसँगै नेपाल आएका हुन्। कुनै अपेक्षा नगरी अभ्यास सुरु गरेका जोन्टी नेपाली खेलाडीको क्षमताबाट निकै प्रभावित भएका छन्।
We've worked with about 40 boys, not boys, I'm an old man, so young men of different abilities. The under 19 squad that we have worked with, some incredible players. I think the under 19 level, they've got some of the best fielding team, the most athletic I've seen in all of Asia.
राष्ट्रिय टिमका कप्तान पारस खड्काले भविष्यमा जोन्टी जस्तै अरू स्टार खेलाडी पनि नेपाल आउने विश्वास व्यक्त गरे।
र उहाँ नेपाल आउँदा चाहिँ संसारभरि नै थाहा हुने भयो कि नेपालमा भनौँ क्रिकेटको गतिविधि के भइरहेछ, कस्तो भइरहेछ भनेर। So it's a great start होइन। अब बिस्तारै अब नेपालमा सायद अरू ठुल्ठुलो नामहरू पनि आउँछन् होला।
जोन्टीले जाँदा जाँदै सरकारवाला निकायलाई नेपाली क्रिकेटको सुधारका लागि सुझाव पनि दिएका छन्।
I think the key there is you've got to get as many children playing, boys and girls. Give the children as many opportunities. Children don't just like to practice, they want to play matches. So give them opportunities to show what they can do.
जोन्टीको नेपाल बसाई शनिबार आयोजना गरिएको च्यारिटी खेलसँगै सकिएको छ। जोन्टी 11 र पारस 11 बीच भएको च्यारिटी खेलमा उनले निकै रमाइलो गरे। कलाकारहरूको समेत सहभागिता रहेको खेलमा जोन्टीले देखाएका हाउभाउले करिब 400 दर्शकको मन मात्र जितेन, सिङ्गो नेपाली क्रिकेटले उनलाई सम्मान प्रकट गरेको छ। पूर्व तालिका अनुसार जोन्टी आइतबार स्वदेश फर्कने कार्यक्रम थियो, तर नेपालको प्राकृतिक सुन्दरतासँग र यहाँका मानिसहरूबाट प्राप्त प्रेमका कारण जोन्टीले आफ्नो बसाई 4 दिन लम्ब्याएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
दोस्रो तिलोत्तमा प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी कासाई ग्लाडिएटरले जितेको छ। रूपन्देहीको नवजीवन खेल मैदानमा आज भएको फाइनलमा रोयल शङ्करनगरलाई 61 रनले पराजित गरी लुम्बिनीले उपाधि जितेको हो। टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाई 146 रन बनाएको थियो। भीम सार्कीले सर्वाधिक 63 रन बनाएका थिए। शङ्करनगरका रोहित पौडेल र सन्दीप सुनारले 2-2 विकेटले मध्यम लक्ष्य पछ्याएको शङ्करनगरले 16 ओभर 4 बलमा 85 रनमा अल आउट भयो। रोहित पौडेलले सबैभन्दा धेरै 22 रन बनाए। लुम्बिनीका रूपेश कुर्मी, कुशल मल्ल र महेश पतिले 2-2 विकेट लिए। उपाधिसँगै लुम्बिनीले 3 लाख रुपियाँ हात पार्यो भने शङ्करनगरले 1,50,000मा चित्त बुझायो। प्रतियोगितामा शङ्करनगरका Rohit man of the series भए। मणिग्रामका सन्दीप रजाली बेस्ट ब्याट्सम्यान, लुम्बिनीका रूपेश कुर्मी बेस्ट बलर घोषित भए। नेपालगञ्ज म्याराथनको उपाधि नेपाल पुलिसका भूमिराज राईले हात पारेका छन्। नेपालगञ्जको बीपी चोक, कोहलपुर, चिसापानी, कौशिल्यानगर हुँदै बीपी चोकसम्मको 42 किलोमिटरको दूरी 2 घण्टा 33 मिनट 20 सेकेन्डमा पुरा गरी भूपीले उपाधिसहित 60,000 रुपियाँ पाए। सशस्त्र प्रहरी बलका खिम बहादुर खत्रीले दोस्रो तथा गणेश ठकुरीले तेस्रो स्थान हात पारे। 21 किलोमिटरको हाफ म्याराथनको उपाधि एपीएफकी कान्छीमाया कोजुले उचालिन्। उनले 1 घण्टा 22 मिनट 42 सेकेन्डमा दौड पुरा गरिन्। वृन्दा धानकी श्रेष्ठ दोस्रो तथा कृष्णेश्वरी सिन्तकला तेस्रो भए। 5 किलोमिटर दौडमा जुम्लाका नरेश बुढा पहिलो, माधव चौधरी दोस्रो र सन्तोषनाथ योगी तेस्रो भए। महिलातर्फ कालीकोटकी मङ्गला बुढाले उपाधि जितिन्। अनिसा चौधरी दोस्रो र सुमित्रा चौधरी तेस्रो भए। कान्तिपुर खेलकुद समाचार यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।